यस ग्राउन्ड 2047 सालमा यो कुन छ प्रेमसँग खत्रीसँग लिएको टेकबहादुर सुबेदारले हो। त्यसमध्ये जयबहादुर दुराले यहाँ धेरै अध्ययन लिएर मद्दत गर्नुभयो। यो ग्राउन्ड खनिने जम्मै जयबहादुर दुराले हो। त्यसपछि यहाँको खेल मैदान गाउँघर सबैको सहयोगबाट यतिको सानो ग्राउन्ड बनाइयो। त्यसमध्ये अहिले हाल मध्य पहाडी लोकमार्ग मार्फत अनि मार्कन कन्टेसनबाट सहयोग पाइएको छ। उहाँहरूको ठुलो ध्यान पुगेर अहिले दुईटा पिफर एउटा डोजर गरी अहिले हाल यति आज 14 गतेबाट सुरु भइरहेको छ। यसमा उहाँहरूलाई म धेरै धन्यवाद दिन्छु र साथ अझै ग्राउन्ड राम्रोसँग सफल होला भन्ने आशा गर्छु। अरू मैले के भनौँ।
हस्, यहाँलाई नमस्कार। म तीर्थराज ढकाल, कोइराला फाँट युवा क्लबको अध्यक्ष र श्री सौभाग्य सदन माध्यमिक विद्यालयको शिक्षक। र आज हामी कोइराला फाँट युवा क्लबको 11 साइज खेल मैदान सम्याउँदैछौँ र यो सम्याउने क्रममा यो क्लबलाई स्थापना गर्ने 2053 सालमा स्थापना गर्नुहुने हाम्रा संस्थापक आदरणीय दाजु शिवराज कोइराला अनि हाम्रो सचिव त्यतिखेर संस्थापक सचिव अहिले स्वर्गीय हुनुभएको छ रामदेव कोइराला लगायत सम्पूर्ण त्यतिखेरको संस्थापक तदर्थ समिति संस्थापक सदस्यहरू समिति हुनुहुन्थ्यो, उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो क्लब 2055 सालमा आधिकारिक रूपमा दर्ता भएको हो र यसले यो क्लब स्थापना पछाडि हाम्रो आदरणीय दाजु श्री जयबहादुर दुराज्यूले यो ग्राउन्ड जुन अहिले हामी तलको ग्राउन्ड फिलिङ गर्दैछौँ, यो फिलिङ गरेको लगभग 6 रोपनी जग्गा उहाँकै खेत हो र उहाँको खेतमा उहाँका स्वर्गीय बुबा सुमे टेकबहादुर दुराज्यूले यो ग्राउन्ड दिनुभयो र उहाँले समय दिनुभएको हो। र यो ग्राउन्ड सम्मिए पछाडिको अवस्थामा जयबहादुर दुराले एउटा टालाको भकुन्डोबाट सुरुवात गर्नुभएको यस क्लबको खेल अहिले यो अवस्थामा आइपुगेको छ र आदरणीय दाजु जयबहादुर दुराज्यूको योगदान अत्यन्तै ठुलो रहेको छ यो अवस्थामा। र हामी अहिले यो अवस्थामा आइपुग्दाको बेलामा हाम्रा संस्थापक अध्यक्ष शिवराज कोइराला, त्यस पछाडि युवहरि कोइराला पूर्व अध्यक्षज्यू, रामहरि कोइराला पूर्व अध्यक्ष र त्यसै गरी दीपक हरि कोइराला पूर्व अध्यक्षज्यूहरू हुनुहुन्छ र म अहिले वर्तमान अध्यक्ष बनेको छु। र हामी बनेको यो गत भदौले एक वर्ष आएर यो कार्य समिति बनेको एक वर्ष आएर 3 महिना भयो। र हामीले जयबहादुर दुराज्यूले एउटा उहाँ खेलप्रति अत्यन्तै लगनशील र उहाँको अत्यन्तै त्यसप्रति चाहिँ चासो भएको कारणले कोइराला फाँटमा केही गर्नुपर्छ र यो खेललाई अगाडि बढाउनुपर्छ भन्ने किसिमको उहाँको जुन विचार र उहाँको भावनाले काम सुरु गर्नुभयो र त्यसैको फलस्वरूप अहिले आएर हामीले यो वर्षमा उहाँको यो 6 रोपनी जग्गा जति हाम्रो नयाँ कार्य समिति बने पछाडि उहाँले यो क्लबको नाममा रजिस्ट्रेसन पास गरेर दिनुभएको छ। त्यति मात्रै होइन, हामीले यहाँ माथिका 2 किता जग्गा किन्यौँ 8.5 लाख रुपियाँमा र त्यो पनि अझै पैसा हामीले तिर्न बाँकी छ। यहाँका बुढा मान्छेहरू, यहाँका 85 वर्षका मान्छेहरू यो समाजसेवामा लाग्नुभएको छ। म यहाँ देख्छु हाम्रो आदरणीय दाई रुद्रबहादुर मजाकोट दाई, आदरणीय दाई रामबहादुर भण्डारीज्यू, मेरो आदरणीय निर्माण समिति सचिव रामहरि कोइरालाज्यू एवं पूर्व अध्यक्ष हुनुहुन्छ उहाँ र निर्माण समितिका अध्यक्ष कुमराज दुराज्यू लगायत हरेक भाइहरूको सहयोग त्यति नै रहेको छ र आज हामी यो अवस्था आयौँ र अहिले हामीले एउटा सुवर्ण अवसर पायौँ, किनभने हाम्रो यो क्षेत्रमा यो मध्य पहाडी लोकमार्ग आउँदै गर्दा हामीले क्लब र मध्य पहाडी लोकमार्गसँग पनि हामी आखिरमा दुःख र सुख साटासाट गर्ने क्रममा हामीमा समझदारी रह्यो र हामीले पनि उहाँलाई सहयोग गर्ने हरेक क्षेत्रमा कुनै अप्ठ्यारोमा क्लबले सहयोग गर्ने बाचा लिएका छौँ भने उहाँले पनि क्लबलाई सहयोग गर्ने क्रममा नै आज हामी यति धेरै यो ग्राउन्डमा यति टिप्परहरू अनि त्यसपछि यता जेसिबी ठुला मेसिनहरू आएर चाहिँ खन्ने जुन प्रतिबद्धता जनाउनु भएको छ। मार्कन कन्स्ट्रक्सनलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र प्राविधिक साथी सरहरू जो हुनुहुन्छ उहाँहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र हामीले के सोचेका छौँ भने, के भनेका छौँ सरहरूसँग भने, अनुमति हामीले अनुरोध के गरेका छौँ, यसलाई समाएर त्यसपछि ग्रेडर लगाएर पानी हालेर डोजर लोडर लगाउने कार्यक्रम बनाएका छौँ। उहाँले त्योसम्म सहमति जनाउनु भएको छ र त्यो लगायत उहाँलाई म क्लबको तर्फबाट अत्यन्तै भित्री आत्मादेखि नै आभार व्यक्त गर्न चाहन्छु। सबै परिवारलाई जुन हाम्रो प्राविधिक क्षेत्र हुनुहुन्छ, उहाँ सरहरू हुनुहुन्छ, लगायत हाम्रा अपरेटरजीहरू हुनुहुन्छ, उहाँहरूप्रति पनि हाम्रो सदा सदा यो सम्बन्ध अहिलेलाई मात्रै हामीले हेरेनौँ, पछाडि पनि कोइलफाँट युवा क्लबसँग हाम्रो मार्केट कन्स्ट्रक्सन जोडिनेछ भन्ने मैले अपेक्षा गरेको छु। र अब हाम्रा जति पनि चन्दादाताहरू हुनुहुन्छ, जति पनि सहयोगी हातहरू हुनुहुन्छ, उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। अब आगामी दिनमा यस क्लबले पक्कै पनि फड्को मार्छ। यो कोइरा सुन्दर बजार 10 को मात्रै यो ग्राउन्ड 11 साइजको हुने छैन। मलाई लाग्छ यो ग्राउन्ड भनेको लमजुङ जिल्लाकै एउटा नमुना र सर्वोत्कृष्ट खेल मैदान बन्ने आशा लिएको छु र बन्छ पनि छु भने यो क्लबलाई एको जग्गाको ऋण तिर्दाखेरि पैसा नहुँदाको अवस्थामा ऋण दिनुहुने ऋणदाताहरू हुनुहुन्छ, ऋणदाताहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो स्वर्गीय भर्खरै मात्रै, हाम्रो हिजै मात्र हामीले गौँत खाएर उम्किएका छौँ, आदरणीय स्वर्गीय दाजु आनन्दबहादुर भण्डारी, जुन क्लबलाई अत्यन्तै आर्थिक सङ्कट परेको बेलामा पैसा 10-20 हजार उठाउँ र तिरौँ भन्ने बेलामा उहाँले मसँग 2 लाख रुपियाँ छ, यो लहरलाई तिर्नुहोस् भन्नुभएको छ। उहाँ स्वर्गवास होस् भन्ने म कामना गर्न चाहन्छु। र अहिले सबैको नाम मैले टिप्न भ्याएँ, मैले सम्झिन सकिनँ होला, यो मेरो गल्ती हुनसक्छ, मैले सबैको कुराहरू चाहिँ अब समेट्न सकिनँ होला। र मलाई यो क्लबको जुन समिति गठन गर्ने बेलादेखि लिएर अहिलेसम्म सहयोग गर्नुहुने पूर्व मेरो संस्थापक अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरू संस्थापक अध्यक्ष शिवराज कोइरालाज्यूको म पनि महत्त्वपूर्ण हात छ, सहयोग छ, सुजन कोइरालाको त्यत्तिकै सहयोग रहेको छ। र लगायत हाम्रो कार्य समिति अहिले जुन हुनुहुन्छ, कार्य समिति पनि अत्यन्तै सक्रिय। मैले एकपटक फोन गर्ने बित्तिकै समितिको बैठकमा आउनुहुन्छ, उहाँले चाहिँ एकदम सक्रिय साथ काम गर्नुभएको छ। अनि निर्माण समिति हुनुहुन्छ हाम्रो कुमारराज दुरा दाई, उहाँ उमेरले लगभग 60 वर्षतिर पुग्नु होला, तर उहाँसँग जोस भन्ने हुन्छ नि 16 वर्ष छ। उहाँ निर्माण समितिको अध्यक्ष हुनुहुन्छ, जतिखेर खट्नु भएको छ। अनि त्यसपछि गएर त्यस्तै गरेर अनुगमन समितिका सदस्यहरू हुनुहुन्छ, उहाँहरू सबै लगायत आमाहरू, दिदीहरू, दाईहरू, बुद्धिजीवी बाहरू, समाजसेवीहरू, राजनीतिक कार्यकर्ताहरू लगायत सम्पूर्ण नगरवासी, वडावासीहरू, वडा अध्यक्ष लगायत वडा सदस्यहरू सबैलाई म यो क्लबलाई सहयोग गर्नुभएकोमा हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा अझ सहयोग गरिदिनु होला भन्ने ठुलो अपेक्षा राखेको छु। यति भन्दै
यो
र
एउटा र यो धन्यवाद दिने लगिन।
त्यसको त्यसको सँगसँगै अब हामीले अहिले भनिसकेको छु मैले, हाम्रो मार्कन कन्स्ट्रक्सन जुन हुनुहुन्छ, मध्यपहाडी लोकमार्गमा आउनुभएका छ सरहरू, त्यो ग्रुपलाई पनि पुनः फेरि धन्यवाद दिन चाहन्छु। र हाम्रो यो ग्राउन्ड अब 2-4 दिनभित्रै उहाँले चाहिँ सम्पन्न गरिदिन लाग्नु भएको छ र उहाँसँग बसेर हामी गफ गर्ने र हामी हातोमालो गर्ने अनि त्यसपछि सहकार्य गर्ने कुराहरूमा हामी क्लब लाग्नेछ। तपाईँहरूको समस्यामा हामी खट्नेछौँ भन्दै बिदा हुन्छु। हस्त नमस्कार।
नमस्कार।